सागरको बाल्यकालको साथीलाई सागरले नचिनेपछि सागरको गाडीमा ठोकिन पुगेर सागरले उपचार गरिवरी आफ्नो कोठामा ल्याएर राखेकी सागरको बाल्यकालको साथीले अब सागरलाई नै माया गर्न थालिसकेकी छिन्। त्यो पनि आफ्नो आमाको कारण आज सागरसँग माया प्रेम जालमा फस्नको लागि, सागरलाई फसाउनको लागि धेरै षड्यन्त्रहरू गरिरहेकी हुन्छन्। र यता कान्छीको माइतमा भने कान्छीको बुवालाई कान्छीको कान्छा भाइको ससुरा हुने होला ससुराले कान्छीको बुवालाई ढल्ने गरी हिर्काइदिएपछि भाँड भैलो मचिरहेको हुन्छ। आखिर कान्छीको बुवा नौलाई उठाउन खोज्दा पनि नउठिसकिसकेपछि ती कान्छाको ससुरा हुनेवाला ससुरा र कान्छाको हुनेवाला श्रीमती भने भागिरहेका थिए। तर कान्छीले भने हतार हतार गएर कान्छाको हुनेवाला ससुरालाई च्याप्प समाएर गाला रन्किने गरी हानिदिएपछि गाला छामेर उभिरहेका हुन्छन्। आखिर ती कान्छाको हुनेवाला ससुराले अब के कान्छीलाई फेरि हात फर्काउँछन् होला त? आखिर का छोरी मान्छेको कुटाइ खाइसकिसकेपछि पक्कै पनि ती कान्छाको हुनेवाला ससुराले कान्छीलाई हात फर्काउँदैन होला। कान्छीलाई तनावै तनाव, माइतमा सुत्केरी खान पुगेकी कान्छीलाई यति धेरै तनाव, यता जग्गा जमिन बाँड्नको लागि पनि त्यही कान्छीलाई नै नराम्रो दोषहरू लगाइरहेका थिए। आखिर अन्तिममा आएर कान्छीलाई नै दोष दिँदै कान्छीको बुवालाई कान्छाको हुनेवाला ससुराले पिटिदिएपछि कान्छीले पनि आफ्नो कान्छा भाइको हुनेवाला ससुरालाई नराम्रो तरिकाले हात फर्काएकी छिन्। अब उता सागर भने आफ्नो बाल्यकालको साथीले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भनेर फोन गरिरहेकी हुन्छन्। सागर भने आफ्नो अफिसमा काम गरिरहेका हुन्छन्। व्यस्तताका साथ सागरले भ्याइ नभ्याइ भरै बोलौँला है भनेर सागरले भनिरहेका हुन्छन्।
सोल्टिनी